यो गर्नेहरू पत्रकार महासंघकै सदस्य हुनुपर्छ भन्ने आवश्यकता छैन र आम नागरिकको पनि अधिकार संचार सुचारु गर्ने, संचार तरङ्गित गर्ने अधिकार छ र यसैले गर्दा यो पत्रकारै हुनुपर्छ भन्ने आवश्यकता छैन, पत्रकार महासंघकै सदस्य हुनुपर्छ भन्ने छैन। मान्छे चलेवान भइसकेछ र आफ्नो क्षमता, आफ्नो अधिकारको लागि लडिरहेका छन्। जुन ठाउँबाट भए पनि, चाहे विकट गाउँबाट भए पनि, चाहे एउटा गल्लीको जहाँ मानवको कम पहुँच छ त्यहाँबाट पनि यो अधिकारका कुरा उठिरहेको छ र उठि नै रहन्छ भनेर आयामहरू यो तरङ्गित भइरहेको यो विश्वमा नेपाल पनि पछाडि छैन र यो मधेस पनि कमजोर छैन भनेर सबैले अब भन्नै पर्दैन। नपढेका, कम पढेका, अक्षर नचिनेकाहरू अब सामाजिक सञ्जालमा अधिकारका कुराहरू गरिरहेको छ भने त्यो नै हो सबैभन्दा ठुलो कुरा। अब पेसामा लागेकाहरू अब नेपालमा पत्रकारिता गर्दैछन् र मधेसमा लगभग लगभग 1000 भनेको छ, तर म 2000, म मधेस प्रदेशमा 2000 पत्रकारिता क्षेत्रमा लागेकाहरू पेसागत रूपमा लागेका छन्। नेता र राजनीतिका केही गुन्डाहरू त्यो तपाईँहरूलाई दिन देखाएर सडकमा ल्याएर मारिदिन सक्छ र मारेको पनि छ। त्यति मात्र होइन, धम्की कतिको आइसकेका छन्, दिनको दिन धम्की आउँछ, आएको छ कि छैन? छातीमा राखेर भन्नुहोस्, तपाईँ सत्य तथ्य लेखिरहनु भएको छ भने पटक पटक धम्की दिइरहेछ। त्यति मात्र होइन, मिलाएर पनि धम्की दिन्छ, चिया खुवाएर पनि धम्की दिन्छ, बोलाएर पनि मजाले कट्टा छानेर धम्की दिन्छ। छ कि छैन? छैन भने तपाईँहरू पत्रकारितामा छैन भन्नु म महसुस गर्छु। कति दिन सहने त स्वतन्त्र रूपमा लेख्न सक्नु भएको छैन, मलाई देखाइदिनुहोस्। कोही पार्टीको लागि लेखिरहनु भएको छ, कोही प्रशासनको लागि लेखिरहनु भएको छ, कोही नगरपालिकाको लागि लेखिरहनु भएको छ, कोही तपाईँको यो सरकारी कार्यालय जुन छ ठुलो ठुलो अड्डा त्यसको लागि लेखिरहनु भएको छ।